हाम्रो संविधानले गरेको व्यवस्थालाई ऐन मार्फत हामीले कार्यान्वयन गर्ने चरणमा लाँदै गर्दा हाम्रा परेका अप्ठ्याराहरूलाई फुकाउनका निम्ति यो ऐन बन्दैछ। अघि नै यहाँ मान्य सदस्यहरूले जे विषय उठाउनुभयो, खास गरी यसमा अब राष्ट्रिय सभाको भूमिका के हो त, केही यसमा परिमार्जन गर्न पर्छ कि, त्यो विषय अझै स्पष्ट भयो हुन्थ्यो भन्ने जुन विषय उठ्यो र यहाँ सबिनजीले धेरै प्रष्ट रूपमा केही विषयवस्तुहरू राख्नुभएको छ। अब यो हामी कहाँ आएको छ, यहाँ चाहिँ मान्यज्यूहरूले संशोधन हालेर यसलाई परिमार्जन गर्न सकिन्छ। यो विषयमा अझै थप छलफल आवश्यक पर्छ भने पनि हामी त्यतै पनि समितिमा जाँदै गर्दा पनि छलफल गर्ने विषय हो नै। त्यसैले कतिपय यहाँ राखेका विषयहरू हामीले हिजोदेखि यो ठ्याक्कै कानुनको मात्रै पनि कुरा होइन, हिजोदेखि भनौँ न यो एउटा आन्दोलनको रूपमा पनि उठ्दै आएको विषय हो नागरिकता विषय, होइन? राजनीतिक हिसाबले पनि उठ्दै आयो, आन्दोलनको हिसाबले उठाउँदै आउँदै गर्दा महिला अधिकारसित मात्रै जोडिएको विषय त होइन, तर हामीलाई लाग्छ कि यो महिलासित मात्रै जोडिएको हो कि भन्ने लाग्छ। नेपाली नागरिक त छोरा पनि हुनसक्छ, छोरी पनि हुनसक्छ। दिने मान्छे बाबु आमा भन्दा भन्ने कुरा जुन हामी बढी केन्द्रित हुन्छौँ, तर लिने मान्छे को हो त भन्दा त्यहाँ छोरा पनि हो, छोरी पनि हो, दुवै हो नि त। यो विषय त सबैको हो। तर हामीलाई के लाग्छ भने प्रायः चाहिँ आमाको नामबाट नागरिकताको कुरा हामीले यसलाई एउटा आन्दोलनको रूपमा आउँदै गर्दा होइन, 63 जेठ 16 गते जुन एउटा घोषणा भयो, त्यो घोषणा मार्फत आम नेपाली आमाहरूलाई भनौँ, विशेष गरी आफ्नो बच्चाहरूलाई नागरिकता दिन पाइने जुन व्यवस्था भयो, संविधानमा व्यवस्था गर्ने गरी त्यति बेला जुन घोषणा भयो, पछि त्यही कुराहरू संविधानमा लेखियो, आन्दोलनमा उठ्दै आयो, समस्याहरू उजागर हुँदै गए, 63 जेठ 16 गते घोषणा भयो र त्यही कुरा पछि संविधानमा जारी भयो। त्यो कुरालाई अहिले हामी अहिले यत्रो वर्षपछि बल्ल यो ऐन बनाइसकेपछि पनि फेरि कार्यान्वयन गर्न अप्ठ्यारो भयो भनेर फेरि अर्को संशोधन गर्न लागिरहेका छौँ। विषय समयको हिसाबले अत्यन्तै ढिला भएको छ। धेरै नागरिकहरूले दुःख पाएका छन्।